ढल्किहिन चमेली ढल्किहिन, मस्किहिन चमेली मस्किहिन, लाइदेऊ माया चमेली लाइदेऊ माया, ढिला किन चमेली ढिला किन, ढल्किहिन चमेली ढल्किहिन, मस्किहिन चमेली मस्किहिन।
धन्यवाद, साह्रै मिठो गाउनुहुँदो रहेछ तपाईँले है। तपाईँको शुभ नाम बताइदिनु ल सुरुदेखि।
नमस्कार, म गायक अर्जुन खरेल।
तपाईँको ठेगानाहरू पनि थोरै बताइदिनु।
मेरो हालको ठेगाना चाहिँ भद्रपुर 10 केन्द्रमोड शान्ति टोल हो। हाल चाहिँ म यतै झापा काठमाडौँ यस्तै अब विभिन्न साङ्गीतिक कार्यक्रमको दौडानमा गरिरहेको छु।
यस्तो मिठो गाउनुहुन्छ है, तपाईँले एउटा अवार्ड पनि पाउनुभएको थियो अस्ति भर्खर।
हजुर हजुर, अवार्ड त मैले भर्खरै अस्ति भर्खर अचिभ गरेको चाहिँ यो स्टार इन्टरनेसनल अवार्ड हो, जो चाहिँ थाइल्यान्डबाट नेपालका कलाकारहरूको त्यो सेलेक्सनमा परेको कलाकारलाई त्यो ब्याङ्कक थाइल्यान्डबाट प्रदान गरिने त्यो अन्तर्राष्ट्रिय अवार्ड हो, त्यो स्टार इन्टरनेसनल अवार्ड। र नेपाली अन्य साङ्गीतिक अवार्डहरू त मैले अरू पनि धेरै प्राप्त गरिराखेको छु।
तपाईँले म्युजिक भिडियोहरू निकाल्नु भएको छ होइन, गीत सङ्गीतमा काम गरिराख्नु भएको छ, तर तपाईँ अलि ओझेलमा परेको जस्तो फिल हुन्छ, के छ, के कारणले होला यस्तो?
होइन, त्यस्तो मलाई चाहिँ त्यस्तो अलिकति कम किन लाग्छ भने अहिले त अब म सफलमा पनि अब होइन तपाईँको नेटवर्किङ यो अनलाइनको सिस्टम छ अहिले होइन। अब तपाईँको सोसियल मिडियाहरू चाहिँ जताततै भएकोले एउटा राम्रो सिर्जना क्रिएसन गऱ्यो भने हामीले जुन म सफलमा बसेर पनि होइन राजधानीमै बस्नु पनि पर्दैन, यहाँबाट गरिराखेकै छ काम कन्टिन्यू 15-16 वर्ष यही क्षेत्रमा गरिराखेको छ। अब वार्षिक रूपमा एउटा दुईवटा सिर्जनाहरू गरिराखेकै छ। त्यो कारणले गर्दाखेरि जस आफ्नो क्षेत्रबाट म जस कन्टिन्यू लागिराखेकै छु।
लास्ट टाइम एउटा गीत निकाल्नु भएको थियो, त्यो गीत थोरै गुनगुनाइदिनु।
हजुर, त्यो चाहिँ दुई चुल्ठी केस बाटेर यसमा चाहिँ हाम्रो सङ्गीत संयोजन अशोक थापा सरले गर्नुभएको थियो र यसको सङ्गीत रोहित सुब्बाले गर्नुभएको थियो। त्यो हाम्रो भर्खरै रिलिज पनि भएको छ। त्यो गीतबाट पनि मैले भर्खरै एउटा अवार्ड पाएको छु होइन, गौतम बुद्ध इन्टरनेसनल अवार्ड मैले पाएको छु, भर्खरै म काठमाडौँ पुगेर आएको छु। त्यो गीत म अलिकति यहाँलाई सुनाउँछु। दुई चुल्ठी केस बाटेर माया हिँड्छु तिमी नकल पारेर, नौ डाँडा पारी रहेछ गाउँ तिम्रो, भनिदेऊ न के हो तिम्रो नाउँ, म पनि त उतै जाने हो माया, एकछिन पर्ख सँग सँगै जाउँ, ए माया एकछिन पर्ख सँग सँगै जाउँ।
साह्रै मिठो रमाइलो गीत सुन्न पाइयो है।
हजुर,
तपाईँले राम्रो राम्रो गीतहरू, यो लिरिक्स कसले लेख्नुभएको? साह्रै मिठो।
यसको लिरिक्स चाहिँ मैले र हाम्रो रोहित लिम्बू सर हुनुहुन्छ, मेरो एकदम।
ए आफ्नै सिर्जना,
हजुर, आफै हामी दुईजना बसेर लेखेको एउटा सिर्जना हो यो।
गीत पनि गाउनु पनि हुन्छ, सिर्जना पनि गर्नुपर्छ।
सिर्जना म त्यस्तो धेरै त म गर्दिनँ होइन, तर बेला बखत यसो अलिअलि चाहिँ लेख्छु म। विशेष गरेर मेरो चाहिँ अब विधा गायन नै हो होइन, गायन गीतै बढी उयो गर्छु म।
यो म्युजिक फिल्डमा लाग्नु भएको छ है, केही समय स्पेन्ड पनि गरिसक्नुभयो।
हजुर,
के छ म्युजिक फिल्डको भविष्य, तपाईँले के सोच बनाउनु भएको छ?
अब यो म्युजिक फिल्डको कुरा गर्दाखेरि अब मेरो सुरुवाती दिन चाहिँ स्कुल कलेजहरूका विभिन्न कार्यक्रमबाटै सुरु भएको हो होइन। त्यस पछाडि एउटा राम्रो अपर्च्युनिटी मैले एउटा कस्तो पाएको छु भने यो चाहिँ नि जुन बेला धीरज राई होइन, नलिना चित्रकार, पवन कलीदेखि लिएर हाम्रो रिमा गुरुङ दिदीहरूको चाहिँ एउटा पूर्वाञ्चल व्यापी एउटा साङ्गीतिक कार्यक्रम, धीरज राई जो पप स्टार हुनुहुन्छ नेपालका, उहाँहरूको चाहिँ एउटा साङ्गीतिक कार्यक्रम पूर्वाञ्चल व्यापी कार्यक्रम भएको थियो। अनि त्यो कार्यक्रममा म उहाँहरूसँग एउटा सहकार्य गर्ने र झापामा विभिन्न 7 ठाउँमा चाहिँ उहाँहरूले कन्सर्ट एउटा गर्नुभएको थियो। त्यो कन्सर्टमा एउटा जोडिने मेरो पनि एउटा अवसर प्राप्त भयो, किनभने म पनि त्यो फिल्डमा अलिकति इन्ट्रेस्टेड भएको हिसाबले। अनि उहाँहरूको एउटा प्रेरणा म 6-7वटा उहाँहरूसँगका विभिन्न झापाका विभिन्न स्टेज सोहरू गरेँ होइन।
त्यो गरिसकेपछि उहाँहरूले के भन्नुभयो भने सङ्गीत तपाईँले सिक्नु भएको छ कि छैन, यदि सङ्गीत सिक्नु भएको छैन भने सङ्गीतमा सिकेर लाग्नुभयो भने तपाईँको भविष्य एउटा राम्रो छ, एउटा भोकलमा एउटा राम्रो एउटा क्वालिटी बेस हामीले देख्यौँ, तपाईँले केही सिक्नुपर्छ भन्ने उहाँहरूको सजेसनले गर्दाखेरि म काठमाडौँ गएँ एसई लिएर र काठमाडौँ बसेर मैले इन्दिरा सङ्गीत महाविद्यालय जो मेरो गुरु हुनुहुन्छ पुल्चोकको सङ्गीत विद्यालय, र त्यसमा चाहिँ मेरो गुरु रामप्रसाद लामिछाने हुनुहुन्छ मेरो सङ्गीत गुरु, र उहाँहरूसँग सङ्गीत सिक्दै सिक्दै यसरी लगभग 15-20 वर्ष यही क्षेत्रमा अब 20-22वटा 25वटा जति चाहिँ अब गीतहरू रेकर्ड पनि भइसके, म्युजिक भिडियोहरू पनि 6-7वटाहरू बजारमा आए। अब यस्तै तरिकाले अनि विभिन्न कन्सर्टहरूमा चलिरहेको छ, साङ्गीतिक यात्रा यसरी अघि बढिरहेको छ।
म्युजिकदेखि फाल्टु के गर्नुहुन्छ, के छ पेसाहरू, फाल्टु पेसा
पेसा व्यवसायमा म चाहिँ एउटा फुल खेती पनि गर्छु, सयपत्री फुलको खेती पनि गर्छु। म विगत 5 वर्षदेखि यो बिर्तामोड 8 पर्छ, यो सेन्ट जेभियर्स स्कुलको छेउमा, त्यहाँ चाहिँ मैले यो व्यावसायिक रूपमै सयपत्री फुलको चाहिँ खेती गर्छु।
कहाँनिर छ होला यो? हजुर,
अब बिरुवा लगाउनु मेरो बेर्ना तयार हुने बेला हुन लाग्यो, अब त्यहाँ सयपत्री फुलको खेतीहरू पनि त्यो एउटा अर्ग्यानिक रूपमा चाहिँ त्यो पनि उत्पादन गर्छु।
ए कृषि सम्बन्धी नै काम गर्नुहुन्छ।
हजुर कृषि नै गर्छु, त्यो पनि गर्छु।
फेरि एउटा गीत सुनौँ न।
ठिकै छ। अब मेरो अहिलेको चर्चित गायिका हाम्रो बहिनी रचना रिमाल र मेरो आउन लागेको जो यसको म्युजिक भिडियो मात्रै अलिकति बन्न बाँकी छ, अडियोको कामहरू लगभग सकिएको छ। यसको सङ्गीतकार हुनुहुन्छ आदरणीय राजेन्द्र बजगाई र यसको गीतकार हुनुहुन्छ विरही अधिकारी सर। र यो एउटा डान्सिङ ट्र्याकको मुभी टाइपको एउटा होइन डान्सिङ ट्र्याक छ, यो चाहिँ अब आउन लागेको छ। म अलिकति यहाँहरूलाई म सुनाउन चाहन्छु। हिमचुलीको हिउँ जस्तै गोरी मेरी सानी, बनाउला तिमीलाई सधैँ मेरै मनकी रानी, उडायो मेरो मन तिम्रो मायाले, बाँधिराख मलाई सधैँ तिम्रै छायाले, हो हो बाँधिराख मलाई सधैँ तिम्रै छायाले, हिमचुलीको हिउँ जस्तै गोरी मेरी सानी, बनाउला तिमीलाई सधैँ मेरै मनकी रानी, उडायो मेरो मन तिम्रो मायाले, बाँधिराख मलाई सधैँ तिम्रै छायाले, हो हो बाँधिराख मलाई सधैँ तिम्रै छायाले। धन्यवाद।
Thank you. तपाईँसँग थोरै गफगाफ गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। हाम्रो युट्युब च्यानल एसटी नेपाल भ्युअर्सहरूलाई अन्त्यमा मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको केही छ भने भ्युअर्सहरूलाई राखिदिनु होला।
हजुर हजुर। हिजोको दिनमा जसरी यहाँहरूले माया गर्नुभयो, मेरो चमेलीलाई अत्याधिक रुचाएर मलाई एउटा इन्टरनेसनल नेसनल मात्रै नभएर क्वालिटी जुरी अवार्डदेखि लिएर स्टार इन्टरनेसनल अवार्डसम्म प्राप्त गर्न यहाँहरूको साथ सहयोग सब्सक्राइब माया जसरी भयो त्यसै गरेर अहिले दुई चुल्ठी पनि यत्तिकै राम्रो यहाँहरूको माया, गोदावरी बेगमारी आउला यी गीतहरूलाई जसरी यहाँले माया गर्नुभएको थियो, अब यो आउने गीत पनि मेरो अब रचना रिमाल बहिनी र मेरो यो आउँदै गरेको गीतलाई पनि त्यसै गरेर माया गरिदिनु हुनेछ भन्ने चाहन्छु। र अब यहाँ यो युट्युब च्यानल मार्फत यो मलाई एउटा अवसर प्रदान गर्नुभयो, यहाँले श्रोतामाझ पुर्याउनको लागि पुलको रूपमा काम गरिदिनु भयो होइन। यहाँहरूप्रति सन्तोष सर विशेष गरेर यहाँलाई म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो च्यानल मार्फत सम्पूर्ण दर्शक श्रोताहरूलाई। र अब मैले गरेका सोसियल वर्कका बारेमा पनि अब धेरै कुराहरू बाँकी नै छन्, त्यो पनि अन्य इन्टरभ्यूहरूमा अलिकति विस्तृत रूपमा हामी अन्य कुराकानी गर्नेछौँ। र आजको लागि चाहिँ यहाँले यो युट्युब च्यानल मार्फत मलाई हेरेर म अर्जुन खरेलको लागि यो जति पनि हिजोका दिनमा सब्सक्राइब गर्नुभएको छ, जति सपोर्ट गर्नुभएको छ, अवार्डको लागि चाहिँ यहाँले जति भोटिङ गरेर सपोर्ट गर्नुभएको छ, भोलिका दिनमा पनि यहाँहरूको आशीर्वाद माया एकदम पाइराखौँ। यहाँहरूप्रति एकदम धेरै आभार व्यक्त गर्दै म धन्यवाद दिन चाहन्छु। धन्यवाद।